एउटा ग्यास बाल्नु नआउने हाम्रो बहिनी, लसुन चाहिँ तास्नु आउँछ धन्न।
यहाँ के के हालेको छु भित्र रेसिपी थाहै छैन होला।
मेरो आन्टीको लागि के हो यो मोमो? के अरे आलु पुरी, आलु पुरी गाइस को कोलाई बनाउन आउँछ भन्नुहोस् ल हाम्रो आन्टी।
भ्लग स्टार्ट भएको सुन्न बित्तिकै सबैले यस्तो हल्ला।
हेलो एभ्रिवान, नमस्ते जोजोलोपा, welcome back to my YouTube channel. अनि म चाहिँ रुबिना श्रेष्ठ। यहाँ चाहिँ हाम्रो दर्शकबिनहरू, यहाँ दर्शकबिनहरू चाहिँ हाँस्दै हुनुहुन्छ मैले भ्लग स्टार्ट गरेकोले।
लागेको रहेछ दर्शक दिनहरूलाई
भ्लग स्टार्ट भएको सुन्न बित्तिकै सबैले यस्तो हल्ला।
कपाल मिलाउँदैछ
कपाल मिलाउँदै हो भ्लगमा आउँछु भनेर भएर क्या, भ्लगमा आउन जे पाए त्यही देखाउँछ भनेर, मैले चाहिँ जे पाए त्यही देखाउँछु भनेर अनि मुख गर्नु थालिहाल्नु भएको अरे क्या, पुरा कपालहरू मिलाउनु थाल्नु भएको चटक चिटिक परेर होइन। अनि राम्रै बनेर अब चाहिँ मैले भिडियो स्टार्ट गरेँ।
राम्री भनेर
अहिले चाहिँ म मामा घरमा छु नि त, मामा घरमा छु। अनि मामा कति साह्रो हल्ला भन, हल्ला चाहिँ कति साह्रो हल्ला चाहिँ, हल्ला चाहिँ भिडियोमा आउन यहाँ।
हल्ला नगरी
आन्टी के छ? आन्टी किन हाँस्नु भएको? हिजो पो हाँस्दै हुन्थ्यो त, आज पनि हाँस्नु हुँदैछ त। अनि
आन्टी उयो पो मेरो आन्टी
आज चाहिँ मामा घरमा छौँ नि त, अनि त्यही भएर यसो यहाँ रमाइलो पलहरू बित्न आँटेको छ हाम्रो आजको दिन। अनि त्यही भएर रमाइलो पलहरू पनि यसो क्याप्चर गरौँ भनेर क्या।
पानी परेको दिन
आज पानी परेर सबैजना कहीँ पनि जानु पाउनु भएन नि त, सबैजना पानी परेर घरमै बस्यौँ। अनि त्यही भएर आज चाहिँ हामी घरमै पार्टी खान लागेको। सो पार्टी चाहिँ के को भन्दा चाहिँ मोमो पार्टी चाहिँ, मोमो पनि होइन, के के पो पुरी,
मोमो पार्टी हो अनि पुरी पनि हो, आलु पुरी
पुरी सब्जी अनि आलु पुरी अरे। अनि त्यस पछाडि छ्या मेरो आन्टीको लागि त के हो यो मोमो? आन्टी मोमो
के गर्ने यो त?
मोमो हो, चिकन।
तपाईँको लागि मोमो।
हामी चाहिँ पर्क खान आँटेको
पाक्छ मलाई थाहै पारेन सुरुमा देख्दा त।
होम ब्रान्डेड खाना।
कस्तो हो यो त नि मोमो?
नानी दुध लाग्छ खान्न खाने
कसलाई? म त खान्न।
बुवाले खान्छ खान्न बहिनी।
है अब चाहिँ हामी यहाँ हाम्रो आन्टी चम्किरहनु भएको छ। अनि चम्किराख्नु भएकोले गर्दाखेरि चाहिँ
त्यसले पनि खानु।
अनि यसो हामी यहाँ छुट्टीमा बसेको टाइमको सदुपयोग गर्नु लागेको। साथीहरू पनि पानी परेर यहाँ सबै हिलो हिलो, यता सबै हिलो हिलो छ है। यस्तो हरियाली चिसो न चिसो छ मौसम। मलाई चाहिँ जाडो भएर म चाहिँ यहाँ आन्टीको स्वेटरमा आएर लगाइहालेको है।
त्यो ल्याउनु न।
अब यहाँ क्यारम बोर्ड पो खेल्दैछ नि त हौ ठुलो मान्छेहरू।
छिरो दिदी।
अनि अजा चेता हुनुहुन्छ, हेलो गर्नु त अजा, यस्तै हाई गर्नु न हातले। अजा हुनुहुन्छ यता चाहिँ होइन। अनि अजा रमाउँदै हुनुहुन्छ यहाँ सबैजना आएर हल्ला गरेर हामीले। अजा सुत्नुहुन्थ्यो होला, अझै त मस्त सुतिरहनु भएको छ। अजा बस्न आउनु त, यहाँ अजासँग क्यारम बोर्ड खेल्दैौँ हामी। ल बस्नु। अनि भोलि टिभीमा हेर्नु ल। अनि भोलि टिभीमा हेर्नु, भोलि कि यो भिडियो आउँछ होइन, अनि टिभीमा हेर्नु ल। अजीलाई भन्नु अनि लगाइदिनु माग्नु अनि हेर्नु। बस्नु न यहाँ बस्नु त, यहाँ नातिसँग खेल्नु त क्यारम बोर्ड। कता बस्नुहुन्छ? यहाँ बस्नु त यहाँ। हजुर
बुढा भयो अरे,
के भन्नुभयो?
भयो अरे।
छिरो
भयो अजालाई भयो, नखिच्नु ल। क्यारम बोर्ड हानिदिउँ न त। कसरी हान्छ क्यारम बोर्ड? My God, झन्डै झऱ्यो नि। बस्नु अझ बस्नु।
छिरो
अजासँग हामी क्यारम बोर्ड खेल्दैछौँ न त। म पनि हान्नु पऱ्यो
हान्नु त ल
कस्तो मजाले हान्नु।
ला।
यस्तै यहाँ होइन यो।
अब अजाले खतरा कस्तो चिसो हावा आइरहेछ।
ल छिरो हान्नु त ल।
ल यहाँ चाहिँ रमाइलो हुँदैछ हामी। अब म चाहिँ गर्छु है टार्गेटै
त्यहाँ कतिवटा छिराइसकेँ मैले।
ला भएन त हौ।
निकालिदिनु त त्यहाँको कतिवटा छिर्यो त्यहाँ।
क्यारम बोर्डै क्यारम बोर्ड खेल्दैछौँ है हामी चाहिँ। ल आन्टी हान्नुहोस् त ल एकचोटि हान्ने।
पल्टाएर
कोही चाहिँ यहाँ धमाधम काम गर्दैछ, कोही चाहिँ यहाँ पुरा तास खेल्दैछ।
त्यही
के हो हन, घरि क्यारम बोर्ड घरि तास, के हो?
दिदी यस्तो त्यो बाजे बाजे नगर्नु न हौ भिडियो
कस्तो जे पाए त हो हन। यो भनेको अर्ग्यानिक भिडियो हो होइन भाइ?
अन्त
अर्ग्यानिक भिडियोमा अझै आउँदै हुन्छ चुरोट उठाउँदै बुङ बुङ।
अनि यहाँ अब हाम्रो मोमो बनाउने।
अस्ति फेरि लिएर आएको छ अनि।
अनि चिया त कति बोक्नुहुन्छ तपाईँ चिया? अघिदेखिको खाएको खाइहेर नि चिया चाहिँ सक्नै सक्दैन नि त। अनि आन्टी चाहिँ चिया कति खानुहुन्छ? अब यहाँभित्र चाहिँ मोमोको किमा बन्दैछ।
तरकारीमा हाल्नु उता एउटा हाल्नु भन्नुभयो तर आयो जस्तो लाग्यो। अनि
यो चाहिँ मोमोको किमा बन्दैछ गाइस। खतरा मिठो छ नि त आन्टीको हातको, खतरा मिठो हुन्छ।
अस्ति पनि अघि नै लिन पठाएको जिरा लिएर आएको थियो आफूले।
यो आन्टीको मोमो हेर्न आयो भने फेरि मलाई हाँस उठिहाल्छ कि आन्टीकोले खाने मोमो हो कि हाँस उठिहाल्छ।
यो उसिन्न बाँकी छ हौ।
यहाँ चाहिँ के हाल्नुभएको? यो चाहिँ के हो? घिउ, आलु,
चिज
आलु चिज
आलु। आमा
आलु चिज
यहाँ
ए आलु पुरी भनेको त यसरी पो बन्दो रहेछ
दसैँ दिन हेर्न आइहाल्यो, सरप्राइज एकछिनमा लिन आएको थियौँ आलुपुरी।
हो र?
अस्ति हामी झुकेको नि त आलुपुरी भन्नुभयो कि सब्जी र आलुपुरी होला भनेको,
सरप्राइज भएको।
अन्त
भरे त त्यसमै मोलेर आलुपुरी रहेछ क्या भरे चाहिँ।
म पनि त आलुको छुट्टै तरकारी अनि पुरी छुट्टै होला भनेर नि। ए हामीले तपाईँको रेसिपी थाहा पाइहाल्यौँ नि अब।
ए यहाँ के के हालेको छु भित्र रेसिपी थाहै छैन होला। आलु र त्यो पिठो
आ
खतरा मिठो हुन्छ।
मात्रै हाल्दा हुन्छ कि क्या होइन?
खतरा मिठो हुन्छ।
खतरा मिठो
ल छिटो बनाउनु त त्यसो भए। खै कोट्याएर हेर्ने बेला भयो त्यसो भए के के हाल्नुहुन्छ भनेर।
अघि मुसिसकेको छु, अब पिठोमा मोलिसक्यो।
यता आन्टी छुट्टै यता चिया खाएको खाइ अनि अझै यता घुम्दै तल माथि। अनि यता हाम्रो दिया चाहिँ लसुन केलाउँदै केलाउँदै अनि गाइजहरू चाहिँ यहाँ जादु देखाउँदै हुनुहुन्छ। यता ज्वाइँ चाहिँ सुनको भाउ पुग्यो अरे कति?
1 लाख
1,81,000 पुग्यो अरे सुनको भाउ। सुन कहिले किनेर लाउनु सक्नु छ त उसको त? यो हातको देखाउ त, यो हातको सुन यहाँ डङ्ग छ नि। के अरे?
के हो त अनि के हो?
अनि सुन नभइकन हुन्छ यो होइन, यो थोरा वर्ष भयो लगाएको देखाउ त यहाँ।
थोडा भएन है, एक वर्ष हुँदैछ
थोडा चाहिँ भएन, हावा बोलिहाल्नुहुन्छ क्या हो।
एक वर्ष अनि लगाएको देखिरहेको छु नि त। म चाहिँ यस्तै लाउनु मन लाग्यो, तर एक तोलाको पनि भन्दा कमको मात्र बन्छ अरे फेरि।
एक वर्ष हो
कमको मात्रै, धेरै चाहिँ भन्दैन।
कमको मात्र।
अलिकति कम,
के भन्नु खोजेको, धेरैको पनि भन्छ, हावा नबोल्नु न।
अलिकति ठुलो देखिन्छ होला क्या त हातमा, त्यतिको सुहाउँदो चाहिँ बन्नलाई चाहिँ।
तपाईँको ठिक हुन्छ हातमा।
ल है गाइस, हामी चाहिँ अब यहाँ लसुनको पेस्ट बनाउँदैछौँ। यहाँ दियाले पुरा काम गर्दैछ आज। एउटा ग्यास बाल्नु नआउने हाम्रो बहिनी, लसुन चाहिँ तास्नु आउँदैछ धन्न
कामै यही त हो, लसुन तास्ने।
यो यसमा कुन भनेको
हो। अनि भात पकाउनु चाहिँ कहिले सिक्ने हौ तिमी? हँ?
यो
होइन
अनि कहिले भात पकाउनु सिक्ने? अब बिहे गरेर जाने बेला हुन रहेछको। हँ
हावा नबोल न।
होइन,
छिटो दिया कुन हो देखाइदिए भन्दै त।
भन न।
यो म त हिजो पनि खाएको।
खै आमामामा, को छ? कुन तरिका ज्वाइँ खाने?
चमेराले खाएछ,
कुन तरिका ज्वाइँले खाने त?
मैले हिजो आएर खाएको थिएँ।
आमा हो र, आज पनि खाएको है।
चमेराले खाएछ है।
ल खाऊ है आमामा, कोला पनि त्यतै छ नि त ठुल्ठुलो।
खाने चाहिँ लास्टमा आफै हो है, फेरि अघि अम्पक तिन तिनवटा खाइसकेर।
मैले अघि खाइसकेँ, अघि मैले चारवटा खाइसकेँ कोला।
अब चाहिँ प्योर हो भाइ।
ल ल ल हेरौँ न त, हेरौँ।
ल है अब, ल है।
सिजन आफूले तानेकै बिर्सिन्छ अनि के गर्नु?
लु कालो, मलाई त्यस्तो लाग्यो क्या, कालोले नै बिर्सेको।
होइन, 6 थियो।
उता देखाउ, उता दिएहरूलाई।
9 हौ त्यो, के को छ?
मलाई नभनी दिदीलाई सुनाइदिइसक्नु।
अनि 6 मलाई के थाहा के खेल्यो, के खेल्यो
मैले चाहिँ उनीहरूलाई देखाउँछु खेल्छ भनेर भनेको दिदीले सुनाइदियो।
कति छ भनेर क्या? अहिले पनि छ नि थियो नि त्यहाँ दिदी।
यो त 9 हो नि
के थाहा त मलाई। अनि त्यो अब के गेम खेलेको भन्ने कुरा।
भन्ने होइन क्या, त्यो पहिला याद गरेर राख्ने आफूले, लेख्दा भन्छ क्या कति थियो भनेर।
ए हो, ए के थाहा त नि हौ मलाई। अनि
दिपेक दाजु अब भन कति छ देखाउ त।
मैले देखिरहेको छु, मैले हेरिरहेको छु यहाँ। आन्टीले चाहिँ खतरा आलु पुरी बनाउँदै हुनुहुन्छ आन्टीको। म यति धेरै मोल्नुपर्छ
अनि आँटा बनाउनु पर्यो नि त।
यसलाई बेल्ना बेल्ने कि यो पुयो हौ यो त नि के भन्छ अरे, परोठा जस्तै छ त नि।
बेल्न आउँदैन। पुरी हो पुरी, परोठा होइन।
अनि यसलाई तेलमा तार्नु अनि
यस पुरी पुरी फक्लाक भक्लाक फुलेको पुरी।
ए म लास्टमा भन्ने रेसिपी ए बनाउँदा के
बनाउँथ्यो त उयोहरू पुरीहरू के भन्छ
पुरी त बनाउन आउँदैन ल, पुरी त बनाउन आउँदैन।
अनि यो प्याजीहरू मिठो
अहिले त बिर्सिसक्यो त, कति वर्ष भयो नपकाएको।
सुजीको होइन।
अहिले त बिर्सिसक्यो, मिठो पकाउँथ्यो अरे, अहिले त बिर्स्यो, केही आउँदैन, अब सिक्न पर्नेछ।
धारा दिदी जस्तो
आयो कहाँ आयो भनेर हुन्छ त्यो पुरी चाहिँ आएको छ तर
बनाउनु आयो भने थियो।
पहिला पहिला त आउँछ, पुरी चाहिँ बनाउनु आउँदैन, अरू सबै बनाउनु चाहिँ आउँछ, तर अल्छी लाग्छ है। सबै कुरा बनाउनु त आउँछ कि तर अल्छी लाग्छ है। तर कति वर्ष भयो किचनमा नछिरेको, त्यही भएर आउँदैन। गाइस आज फ्यामिली भ्लग लिइरहेको छु नि त, फ्यामिलीमै हामी के के गर्दैछौँ भनेर। Oh my God, यता त सब्जी पाक्दो रहेछ फेरि। हाम्रो यता जागरिलो आन्टीहरू हुँदा हुँदै हामी यहाँ छोरीहरूलाई के को होइन, मोमो त जतिचोटि आउँछ हेर्नु त्यतिचोटि मलाई हाँस उठ्छ। यो मोमो त कस्तो छ त हौ आन्टी, कसरी खानु?
भिडियो
तिमी चाहिँ बेला न यता पक्क न क्या,
म त बेल्न आउँदैन, म बेलिदिन्थेँ।
बेल्न आउँछ दिदीलाई, सबै काम गर्नुहुन्छ। अन्त सबै काम गर्छु
सबै काम गर्न आउँदैन एउटा बिना नि।
बेलेर अनि यो काट्दा हुन्छ क्या उयोले,
केले गिलासले?
गिलासले सबै काट्दा गोलो मजाको हुन्छ नि त।
अन्त म बेलिहाल्छु नि त।
अनि गोल बेल्न त राम्रो बेल्नुहुन्छ त दिदी।
यहाँ भिडियो बनाउँदा लास्टमा चाहिँ
नुन सुन चेक गर्नु चाख्नुभयो?
अनि खै ल्याउ न, केमा बेल्नु त अनि तेल चाहिँ
तेल हो कि उयो
केमा बेल्नु? अब हामी जाँदैछौँ
जाँदैछु हुन्छ भन्नु जाँदैछु।
बनाउन। अब हामी जाँदैछौँ मोमो बनाउनको लागि।
ल पहिला हामीले पिठो
हामीले चाहिँ पहिला सुरुमा किमा बनायौँ,
हामीले होइन, आन्टीले हो। ए मम्मीले अन्त नि
बनायौँ।
इन्सल्ट गरेको।
यहाँनिर यो कुन साइजको हुन्छ, यत्रोको हुन्छ कि
जे भन्यो नि अब म यहाँ म हो नि त मोमो बनाउने मान्छे त। च्यालेन्ज दिँदै हुनुहुन्थ्यो नि त ज्वाइँले, त्यही मैले रोटी यति गोलो गोलो बनाइसकेँ, अनि ज्वाइँले चाहिँ के हो नि लु आमा सबै बनाउनु दिने भन्नुभएको नि तपाईँले।
ल त्यही भएर त अझै मोमो नै नबनाएको हुनुहुँदो रहेछ नि, बनाउनु बनाउने भनेर घरमा चाहिँ।
ए
हो त्यस्तो खालके चाहिँ आउँदैन क्या मलाई बनाउनु हो यस्तो चाहिँ।
यहाँ देखाउन मम्मीले बनाएको चाहिँ कस्तो खतरा बनाउनु।
तपाईँले धेरै किमा हाल्नुहुन्छ नि,
अन्त त्यो घरमा गम गम खाने त नि
आफ्नो घरमा खानालाई जति हाले पनि तर के कस्तो लोभ गरेको बेना हेर्नु, जेमा पनि लोभ गर्छ हौ।
फुटेर पाटपट भइरहेको हुन्छ।
हिजो लोभ गर्दा कस्तो भयो।
अङ्कलले चाहिँ यहाँ खतरा मोमो बनाउँदै हुन्छ है साथीहरू।
ए अङ्कललाई त ढिलो हुन्छ।
अङ्कललाई ढिलो हुने भयो क्या, यहाँ दुईवटा चाहिने भयो बेल्न। सरी। ल यहाँ अङ्कलले बनाउनु भएको हेर्नु है साथीहरू, यस्तो खतरा मोमो।
खतरा अरे, पिठो त धेरै मोटो छ, मैले अघि भनेको त।
पिठो मोटो भएर म अलिक ठुलो बनाउनु।
देखाइदिनु न अङ्कल, हातमा राखेर टक्क
के हो यो मोमो यस्तो?
टक्क मोमो बनिसक्यो। अङ्कलले बनाएको मोमो छुटिसकिसक्यो, हामीले बनाएको मोमो गजब छ साथीहरू। यसरी बन्दो रहेछ है पुरी, के अरे आलु पुरी। आलु पुरी गाइज को कोलाई बनाउन आउँछ भन्नुहोस् ल। हाम्रो आन्टीलाई चाहिँ बनाउन आउँछ, हामीलाई चाहिँ आउँदैन। यो चाहिँ अजाको लागि, लो अजा खानु है, एकदम मिठो छ। तिमी पनि खाऊ होइन। यहाँ चाहिँ नि पुरी, आलु पुरी बेल्ने आन्टी आलु पुरी जस्तै हुनुहुन्छ होइन। आलु पुरी
फोन लगेको छैन पो।
मोमो खै आलु पुरी।
आलुपुरी बोल्ने आन्टी आलुपुरी जस्तो हुन्छ भन्नुहुन्छ।
यता मोमो बेल्नेहरू चाहिँ मोमो हो त, मोमो बेल्नेहरू हेर्नु त मोमै जस्तो छन् अनि।
मोमो बनाउने चाहिँ ममै जस्तो।
अनि यहाँ अब फुराउनेहरू चाहिँ कस्ता हुनुहुन्छ त, मोमो जस्तै फुरिने मोमो अरे। यस्तो दामी भयो, पुरी जस्तै फुलिने यता हुनुहुन्छ।
पुरी जस्तो फुल्लिने,
जिउ हेर्नु न, जिउ यहाँ जिउ हेरेर कुरा गर्नुहोस्।
पुरी खाएरै फुल्लेको भन्नु।
म पनि एउटा बेल्छु नि, एउटा हाल्छु नि, मलाई पुरी बेल्नै आउँदैन क्या कसम पो त।
उता भित्र बाहिर
मोमो चाहिँ कस्तो भएछ, मोमो त नि समोसा जस्तै भएछ त नि। अनि मोमो त हेर्दा साथीहरू समोसा जस्तो भएछ।
यो डिजाइन चाहिँ कसले गर्नुभएको?
आन्टीले बनाउनु भएको रानी सुरुको लटको त के हो, फ्याटाक फुतुक छ त नि।
त्यो त यो फ्रोजन मोमो।
ए आन्टीको हो, अघिदेखि हेर्दा कहाँ हाँस उठ्दो थियो त्यो त। अनि यहाँ सब्जीहरू रेडी हुँदैछ गाइस अब खानको लागि। ज्वाइँ चाहिँ के गर्दै हुन्छ हौ?
कोबीको
ज्वाइँलाई आउने भनेको यही मात्र रहेछ काट्नलाई। ल अब चाहिँ म एउटा बेल्छु ल, खै लिएर आउनु पऱ्यो हौ, लिएर आऊँ। अब चाहिँ म लिएर आउँछु खै रोटी। अलिक बाक्लो भएर अलिक पातलो बेल्नु रे रोटी है। अब चाहिँ हामी बेल्छौँ ल, म बेल्छु न, म हाल्छु न एकचोटि।
एउटा
फर्स्ट टाइम पुरी बनाएको मलाई डर लाग्न आँट्यो।
हात चाहिँ नपोला कान्छी।
फर्स्ट टाइम पुरी बनाएको डरै लाग्यो गाइस।
ल अलिअलि साइड साइडमा हल्लाउ, वरिपरि वरिपरि हल्लाउनु।
फाइनली बन्यो,
आमा भक्लक्कै भयो त।
बन्यो गाइस, बन्यो। अब म एकछिन पोल्छु,
अहिले त साइड साइड यस्तो यस्तो गर, त्यो त पाकेको हुँदैन, त्यस्तो बिचमा त पाकिहाल्छ कि साइड साइडमा चाहिँ हल्का बाक्लो हुन्छ।
पाकेको हुँदैन, पाएको होला नि, निकालिदिउँ।
अँ अँ
बेला भएछ।
पाको गाइस, पाको पाको फाइनली पुरी।
फाइनली पुरी पाएको।
ओ चिल्लर पार्टीहरू, हाम्रो चाहिँ यता चिल्लर पार्टीहरू हुनुहुन्छ। मोमो कस्तो भयो चिल्लर पार्टीहरू? एकदम मिठो छ। अनि पुरी, आलु पुरी। अनि एक्जाममा हिजो के भयो, के हुन्छु भनेको थियौ?
के हुन्छ भने
हिजो भाँडा दिँदा के हुन्छु भनेको थियो?
हुन सक्छु भनेको थिएँ तर भएन।
किन भएन नि?
सी प्लस पाएँ त मैले त आएन सी प्लस।
किन कसरी आयो योपालि सी?
ग्रेड त आयो नि त, ग्रेड त आयो नि त,
यस्तै हुन्छ कि के हो देख्यौ?
के अरे
आयो आयो ग्रेड कति न
ग्रेड आयो त नि,
ग्रेड डी ए आएर हुन्छ, अनि C C plus C
पास भयो त,
pass भयो मम्मीलाई
plus
यो हाम्रो है।
हेर्नु हौ,
C plus C plus आएर हुन्छ,
पास भयो।
किन?
पास भएर हुन्छ।
तिमीलाई पास हुनु भनेको थियो, फर्स्ट हुनु भनेको थियो।
खोइ
यो मम्मीले हेर्नुहुन्छ त यो भिडियो त? अब म त यहाँ भिडियो बनाउँदैछु त, मम्मीले हेर्नुहुन्छ त अब यो भिडियो?
ठुलो मम्मी मैले ए प्लस र बी प्लस मात्रै ल्याएको,
हो नि, ए प्लस बी प्लस ल्यायो अरे।
अनि
सी प्लस।
अच्छा
अब तिमी अब पछि अब ए प्लस अब डी प्लस ल्याउने हो, अर्को अर्को वर्ष डी plus ल्याउने हो।
ठुलो मम्मी आज मैले सी प्लस बी प्लस केही ल्याइनँ,
अब सी प्लसबाट अब डी प्लस ल्याउने होला नि त।
हो
बी प्लस त हेर्नु हुने, हेर्नु
फुटबल खेल्नु जाने है, एक्जामको बेलामा पढ्नु नपढेर फुटबल खेल्नु जाने, छुट्टीको बेला जाने नि त नि खेल्नु पनि, होइन?
के हेर्नु, ए प्लस बी प्लस सी प्लस यहाँ हेर्नु,
के थाहा छैन?
हेर्नु न, आएन सी प्लस।
सबै है ए प्लस मात्र आएको छ यता नानीको चाहिँ, ए प्लस बी प्लस, तिम्रो चाहिँ के हो? C plus. गाली खाँदैछ अब नानीहरूले। अब आन्टीले हेर्दै हुनुहुन्छ भने यहाँ डिम्पल हेर्नु है, यहाँ डिम्पललाई एकपल्ट। फाइनली हाम्रो चाहिँ मोमो पनि पाकिसकेको छ, मोमो अनि यो चाहिँ आलु पुरी। साथीहरू आलु पुरीसँग चाहिँ यस्तो मिठो चटनी, अनि यता छ सब्जी, आलु सब्जी, अनि यता चाहिँ चिल्लर पार्टीहरू हुनुहुन्छ है गाइस। अनि यता चाहिँ अझै मोमो बनिसकेको छैन, अनि यता चाहिँ मोमो बनाउनु बाँकी सकेको छैन, बन्दैछ।
अहिले त अब मोमो खानु
बिचरा काम गर्दा गर्दा ज्वाइँ भाउनु त ला, मम्मीलाई पो हेरेको हेरेर बिचरा आँ गर्दैछु।
तातो छ अरे।
छैन तातो, तातो छैन।
छैन तातो, अघि खाइसक्यो। ए फुपू गर्छ त अझ।
कस्तो मिठो भयो है आन्टी, चाख्नुभयो पुरी?
दियाले त हामीलाई दिन्छ होला भनेर यतिकै खायो मम्मीले
अब खाने हो पुरी।
तातो भएर
ल है, अब पाकिसके पछाडि चाहिँ मोमो खानेको घुइँचो, भोकले
हुन्छ।
भोकले हो भएर यस्तो तातो छ है यहाँ मोमो चाहिँ,
कसरी हो गाई यति छिटो भन्दैछु म।
जुसी देखेर चाहिँ हो क्या।
जुसी न जुसी भएको छ।
पुरी खायो नि त।
म चाहिँ सानो खानु पऱ्यो।
सानो सानो खानु, यो तातो भयो त मुख एउटैमा
तातो
तातो छ।
तर मिठो छ नि त। लामो एउटै खाँदा त फुके फुकेछ।
भित्र
यहाँ आन्टीको मोमो चाहिँ हेर्नु है गाइज, राम अहिलेको फटक्क मोमो, आन्टीको मोमो।
नहेर्नु होला, यस्तो हुन्छ, यस्तो हुन्छ नमिलिकन खायो भने।
फ्रोजन मोमो,
ए ज्यालामा नमिल्दा भन्नु अरे।
अँ आफै त नमिल्नु भएको नि।
त्यही त के हुन्छ सबै खानु नि।
फ्रोजन मोमो यस्तो हुन्छ, ह्यान्डमेड मोमो यस्तो हुन्छ। हेर्नु है गाइजहरू, अब कुन खाने त? फ्रोजन खाने कि
फ्रोजन
घरमा बनाएको होममेड, ह्यान्डमेड होइन।
घरमा बनाएको खाने?
हेलमेट
आज त
ह्यान्ड भनेको हातले बनाएको भनेको हो गाइजहरू।
यो चाहिँ केले बनाएको छ?
त्यो चाहिँ केले बनाएको?
यो त मेसिनले बनाएको होला।
ताउ एउटै खाएको छुइनँ त म त दुई तिनवटा खाइसक्नु भयो त तपाईँहरू त।
त्यसको दबाई होला। कसरी हौ?
कसरी खाएको छुइनँ त मैले अघिदेखि आएदेखि।
त्यो तातो।
छैन हौ, अनि कसरी चाहिँ हामीले दुई तिनवटा खायो?
त्यसलाई टेन्सन रहेछ दियालाई, टेन्सन रहेछ।
ओ दिपिका झन् उहाँ त्यही फुकेको फुकेछ भित्रभित्र एउटै।
अँ ऊ अघि खाइसकेको एउटा
यहाँ हावा छिराएको हौ, यहाँ
आधी खानुपर्छ क्या,
सिँगै खाए ठिक्क भएको थियो।
अस्तिको जस्तो मिठो भएन नि पुरी।
मिठो भएको
मिठो भएको छ।
अस्तिको त दामी भएको
छ है, तपाईँ अगाउनु भयो होला।
अन्त पकाउँदा
मिठो भएको छ। अस्ति हामीले फर्स्टचोटि खाएको थियौँ नि त, यो सेकेन्ड बार भयो।
पुरी चाहिँ राम्रो भएको छ।
मिठो भएको छ।
अलिक बाक्लो बाक्लो कस्तो अलि नुन बेसी भयो होला, मसलाहरू बेसी भयो होला।
होइन अब
अस्तिको त मामाले खुट्टामा हान्नु थाल्छ।
होइन प्याज नि तातो हुन्छ नि त।
फोटो खिचिरहेको छ।
तर बोसो बोसो चाहिँ भएन त, तुरु चुने खालके।
जुसी चाहिँ खानु पर्ने हो नि त।
त्यस्तो अगाइरहनुहुन्छ क्या।
तुर्नु चाहिँ खाएर नपिल्सिन थापै मुख नि। यतिको त तातो खानु सकेको छैन।
उनीहरूले सेलाएर खाने नि।
मुख पिल्चिनको चाहिँ कुरा होइन, अमन चाहिँ
होला नि धेरै बोल्छु त।
होइन अमन पनि हुन्छ, सेलाउँछ एकैछिनमा।
भइहाल्थ्यो।
तातो तातो खायो भने मुख पिल्सिन्छ।
जमिहाल्थ्यो।
जमिहाल्थ्यो नि अस्ति त कस्तो अमन भएको थियो नि हामीलाई घरमा।
ल guys, bye bye bye, see you. थाहा छैन कहिले।
के गर्ने कोरोनाको हामी
अनि लाउने भोलि भ्याउँदैन क्या, बिहान नेल लाउनु पाउँदैन दिनभरि।
हुन्छ भन्नुहुन्छ।
ज्वाइँ ज्वाइँ ल बाई अजय,
अहिले भन्नुहुन्छ ल 5 मिनटमा
बाई अजय। ल
हुन्छ।
अझै त के हो सुन्नु न त नि, आन्टी खाएपछि थुपार्दैको आन्टी मस्काउँदै हुन्छ। गएको अजा अजी ल गएको।
बाई। तपाईँलाई नजर नजानु भन्दा पनि नमान्ने, यहाँ नदेखाउँ न अनुहार।
यति राम्रो मान्छे नदेखाएर कसलाई देखाउनु त?
नजान्नु भन्दा नमान्ने अब यता आउनु इयरमा।
अब के हुन्छ होइन, गएको गाइस। ल बाई बाई, ल बाई अम्रा आन्टी बाई। ल गएको, भोलि काम, भोलि पानी बिहान पऱ्यो भने फेरि बिहान त नेलाउने त बोलाउनु पऱ्यो, अनि त्यही भएर उता इटरी नै बस्छु क्या। गएको इटरी नै जाने, अब इटरी बस्छु। ल बाई। हजुर कपाल लामो भयो नि हौ। ल साथीहरू, अब चाहिँ म हिँडेको, खायो पियो होइन, रमाइलो। अब ज्वाइँले पुऱ्याइदिनु हुन्छ। अनि अब चाहिँ जाने, किनभने अब म बाबा गएको भिडियो बनाउँदिनँ, अब सिधै गाडीमा गइन्छ, राति पुऱ्याइदिन्छ, 4 बजी गयो 6 बज्दा लगभग अँध्यारो अँध्यारो हुन्छ। त्यही भएर चाहिँ हिँडेको म घर। यहाँ बहिनी ज्वाइँले पुऱ्याइदिँदै हुनुहुन्छ। हरियाली छ हाम्रोतिर, यहाँ त हरियाली, पानी परेर यहाँ आफ्नो चाहिँ नाना थोप्राना परेको छैन, लडिँदैन नि गाइस। अस्ति झन्डै घरबाट लडेको होइन बाटोमा आउँदा। ल आजको लागि चाहिँ यति नै, बाई बाई एभ्री वान।
चिप्लो भएर।